नमस्कार, रेडियो ओलिभ नेपाल अपडेटमा स्वागत छ। म राजन अनुराग। रेडियो ओलिभ नेपाल अपडेटको सुरुमा केही स्थानीय खबरहरू। कतार ओलम्पिक समितिका अध्यक्ष शेख जोवान बिन हमाद अल थानीले हिजो पहिलोपटक कोभिड-19 को खोप लगाउनु भएको छ। यसअघि अमिर शेख तमिम बिन हमाद अल थानीसँगै विभिन्न विशिष्ट व्यक्तिहरूले खोप लगाइसकेका छन्। कतारी खेलकुद टिमको नेतृत्व गर्ने शेख जोवानले सन् 2015 देखि कतार ओलम्पिक समितिको अध्यक्ष पद सम्हाल्दै आउनु भएको छ। उहाँकै नेतृत्वमा कतारले एसियन गेम्स आयोजना गर्ने बताएको छ। कतारले गएको डिसेम्बर 23 देखि जनवरी 31 सम्म पहिलो चरणको कोरोना भाइरसको खोप प्रदान गरिरहेको छ, जसमा 65 वर्षभन्दा माथिका व्यक्ति, दीर्घकालीन रोग भएका व्यक्ति, कोभिड-19 विरुद्ध अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी तथा अन्य कर्मचारी र विभिन्न मन्त्रालयका विशेष कर्मचारीहरूलाई प्राथमिकता दिइएको छ। यो खोप 21 दिनको फरकमा दुई पटक लगाउनु पर्नेछ। साउदी अरेबिया र कतार बीचको हवाई उडान आजदेखि सुरु भएको छ। साउदी अरेबियाको साउदिया एयरलाइन्सले आजबाट हप्तामा 4वटा उडान रियाददेखि र 3वटा उडान जेदाददेखि सुचारू गर्ने बताएको छ। उडानका लागि एयरलाइन्सले बुकिङ सेवा समेत सुरु गरिसकेको छ। गएको हप्ता अल उला सहरमा मंगलबार भएको 41औं जीसीसी शिखर सम्मेलनमा साउदी अरेबिया, बहराइन, युएई र इजिप्टले 3.5 वर्षको नाकाबन्दी हटाउने सहमतिसँगै सबै सम्बन्ध पुनर्स्थापना गर्ने सहमतिपछि उडान सेवा सुरु हुन लागेको हो। यता साउदी अरेबियासँगको अबु सम्रा नाकाबाट सवारी प्रवेश र सलवा बन्दरगाहबाट भन्सार सेवा हिजोबाट सुरु गरिसकेको छ। त्यस्तै युएईसँगको सबै नाका पनि हिजैबाट सुचारू भइसकेको छ। साथै कतार र साउदी अरेबिया बीच हवाई, जमिन र समुद्री सिमाना पुनः सुचारू गर्ने सहमति भएसँगै अब सम्रा नाकाबाट कतार प्रवेश गर्नेले 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने सरकारी सञ्चार कार्यालयले जनाएको छ। अब केही खेल प्रसङ्ग। झापा स्पोर्ट अवार्डको चौथो संस्करण आगामी फागुन 28 मा हुने भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च समन्वय शाखा झापाले हिजो बिर्तामोडमा पत्रकार सम्मेलन गरी अवार्डबारे जानकारी दिएको हो। झापा स्पोर्ट अवार्ड 2074 देखि नियमित हुँदै आएको छ। बिर्तामोडमा हुने कार्यक्रममा 2076 सालभर उच्च प्रदर्शन गरेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका सफल खेलाडी र प्रशिक्षकलाई अवार्ड प्रदान गरिने मञ्चका अध्यक्ष हिमाल खरेलले जानकारी दिनुभयो। अवार्ड फुटबलर स्वर्गीय आशिष विक्रम नेमाङको स्मृतिमा हुँदै आएको छ। स्पोर्ट अवार्ड प्रदेश नम्बर 1 मा झापाले मात्रै गर्दै आएको छ। साबिक मेची अञ्चलका झापा, इलाम, पाँचथर र ताप्लेजुङ निवासी खेलाडी र प्रशिक्षकलाई अवार्ड प्रदान गर्ने गरिन्छ। मञ्चले यस वर्ष पनि उत्कृष्ट वर्ष खेलाडी पुरुष, उत्कृष्ट वर्ष खेलाडी महिला, उत्कृष्ट वर्ष खेलाडी युवा, उत्कृष्ट वर्ष प्रशिक्षक, पिपुल्स चोइस र लाइफ टाइम अचिभमेन्ट अवार्ड गरी 6 विधामा सम्मान गरिने कोषाध्यक्ष राजु पौडेलले जानकारी दिनुभयो। वर्ष उत्कृष्ट खेलाडी पुरुष विजेतालाई मोटरसाइकल र महिला विधाका विजेतालाई स्कुटर प्रदान गरिने उनले बताउनुभयो। युवा प्रशिक्षक र पिपुल चोइस विधाका विजेतालाई जनही 25,000 नगद र लाइफ टाइम अचिभमेन्ट अवार्ड विजेतालाई नगद 35,000 रुपियाँ प्रदान गरिनेछ। यो खबरलाई हामीले कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौँ। स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले शानदार जित हासिल गरेको छ। हिजो भएको खेलमा बार्सिलोनाले ग्रानाडालाई 4-0 गोल अन्तरले पराजित गरेको हो। बार्सिलोनाको जितमा लियोनेल मेसी र एन्टोनी ग्रिजम्यानले 2-2 गोल गरे। खेलको 72औं मिनेटमा ग्रानाडाका जिसस भालेजोले रातो कार्ड पाएर मैदान छोड्दा ग्रानाडा 10 खेलाडीमा सीमित भएको थियो। यस खेलमा 2 गोल गरेसँगै मेसीले यो सिजनमा 11 गोल गरेका छन्। साथै मेसी ला लिगाका लगातार 15 सिजनसम्म 10 भन्दा बढी गोल गर्ने पहिलो खेलाडी बनेका छन्। यो जितपछि बार्सिलोना ला लिगामा तेस्रो स्थानमा उक्लिएको छ। बार्सिलोनाको 18 खेलमा 34 अङ्क भएको छ भने शीर्ष स्थानमा रहेको एटलेटिको म्याड्रिड भन्दा 4 अङ्कले पछाडि छ, तर एटलेटिकोले 3 खेल कम खेलेको छ। त्यस्तै ग्रानाडाको भने 17 खेलमा 24 अङ्क रहेको छ र लिगमा 7औं स्थानमा छ। यस्तै हिजो नै भएको अर्को खेलमा रियल माड्रिडलाई ओसाउनाले गोल रहित बराबरीमा रोकेको छ भने सेभिल्लाले रियल सोडिडाडलाई 3-0 हरायो। यो खबरलाई हामीले थाहा खबरबाट लिएका हौँ। अब केही रङ्ग प्रसङ्ग। बन्द भएको करिब 10 महिनापछि नाटकघर खुल्ने भएको छ। नाट्यकर्मी आफैले आगामी हप्ताबाट नाटकघर खोल्ने निर्णय गरेको हो। नाटकघर खुलेको सन्देश दर्शकमा पठाउन नाट्यकर्मीको समूहले यो निर्णय गरेको मण्डला नाटकघरकी अध्यक्ष सिर्जना सुब्बा बताउँछिन्। मण्डला पनि आगामी हप्ताबाट खोल्ने तयारी हो। यो चाहिँ हामीले नाटकघर खोल्यौँ है भन्ने सन्देश पठाउन मात्र हो। खोलेकै दिन सबै नाटकघरमा नाटक मञ्चन हुन्छ भन्ने होइन, सिर्जना सुनाउँछिन्। हाम्रो थिएटर हब भन्ने नाटककर्मीको समूह छ। समूहका साथीहरूले नै आगामी हप्ताबाट थिएटर खोल्ने निर्णय गरेका हौँ। नाटकघर खोलेपछि अन्तर्क्रियात्मक कार्यक्रम गर्दै अगाडि बढ्ने मण्डलाको योजना छ। सुरुमै नाटक देखाउँदैनौँ, नाटकलाई लामो तयारी चाहिन्छ, त्यो हामीले गरेका छैनौँ अहिलेसम्म, सिर्जनाले भनिन्। शिल्पीले भने नाटकघर खोलेको दिनदेखि नै नयाँ नाटक मञ्चन गर्दैछ। घिमिरे युवराजको निर्देशनमा तयार भएको नाटक 10 दिनसम्म मञ्चन हुनेछ। नाटककार घिमिरे भन्छन्, आगामी हप्ताबाट अधिकांश नाटकघर खुल्नेछ। वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले देशको बिग्रदो राजनीतिमाथि व्यङ्ग्यात्मक गीत सार्वजनिक गर्नुभएको छ। उहाँले महासंसारको युट्युब च्यानलबाट एउटा कुरा छ बोलको गीत सार्वजनिक गर्नुभएको हो। गीतमा एकजना गाडा चलाउने व्यक्ति छन् जो आफ्नो साथीलाई ज्योतिषले आफूलाई नेता बन्ने भविष्यवाणी गरेको सुनाउँछन्। चुनाव लड्यो भने धनी हुन्छ भन्ने सपना ज्योतिषले उक्त व्यक्तिलाई सुनाएको हुन्छ। उहाँले गाडा चलाउँदै धनी हुने कल्पना गरेको दृश्य भिडियोमा समेट्नु भएको छ। भिडियोमा गाडा चलाउने व्यक्तिको भूमिकामा गायक हरिवंश स्वयं देखिनु भएको छ। 3 महिना अगाडि हरिवंशले तिमी के को जान्ने बोलको गीत सार्वजनिक गर्नुभएको थियो। गीत मार्फत अरूका कुरा नसुन्ने र आफै जान्ने सुन्ने भई टोपल्ने नेताहरूमाथि व्यङ्ग्य गर्नुभएको थियो। हरिवंशकै शब्द सङ्गीतमा तयार भएको गीतमा सागर राज शर्माको निर्देशन, प्रवीण श्रेष्ठको रङ्ग संयोजन, किरण तुलाधरको एरेन्ज र सत्यदीप केसीको सिनेमेटोग्राफी छ। यो गीत हरिवंशले गाउनुभएको 15औं गीत हो। केही अन्तर्राष्ट्रिय प्रसङ्ग। दशैं अघि भटमासको तेलको मूल्य प्रति लिटर 150देखि 155 रुपियाँ थियो। लगतै मूल्य बढेर 163 रुपियाँ पुग्यो। त्यसपछि क्रमशः बढ्दै अहिले प्रति लिटर 195देखि 200 रुपियाँसम्म पुगेको छ। तेल मिलहरूले माघमा प्रति लिटर एमआरपी मूल्य 240देखि 260सम्म बनाउने तयारी गरिरहेका छन्। सनफ्लावर तेलको मूल्य पनि सोही दरमा आकाशिएको छ। मूल्य वृद्धि भएका वस्तुहरूमध्ये यी केही उदाहरण मात्र हुन्। राजनीतिक अस्थिरतासँगै बजार भावमा चलखेल बढ्दो छ। मूल्य बढ्नुको खास कारण नभए पनि व्यवसायीले आफू खुसी मूल्य तोकेका छन्। खुद्रा व्यापार सङ्घका अनुसार खाने तेलको मूल्य बढ्नुमा खास कारण नभए पनि आयातकर्ता र मिल सञ्चालकले अन्तर्राष्ट्रिय बजारमा बढेको बताउँदै मूल्यमा मनपरी गरेका छन्। पर्याप्त मात्रामा उत्पादन नभएको र माग बढेको जनाउँदै मासु र अन्डाको समेत मूल्य बढाइएको छ। चाडबाड सकिए लगतै निर्माण सामग्रीको माग बढेपछि यसको मूल्य पनि चुलिएको छ। बजार भाव नियन्त्रण गर्ने दायित्व वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हो। बजार अराजक हुँदा समेत विभागले बजार भाव नियन्त्रण गर्न सकेको छैन। यो खबर हामीले कान्तिपुर दैनिकबाट लिएका हौँ। विश्व स्वास्थ्य सङ्गठन WHOका अनुसन्धानकर्तालाई चीनले आफ्नो मुलुकमा कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्न अनुमति दिएको छ। WHOले कोभिड-19को भाइरसको सङ्क्रमण कसरी फैलियो भन्नेबारे चीनमा अनुसन्धान गर्ने इच्छा देखाएको थियो। सुरुमा चीनले WHOका अनुसन्धानकर्तालाई प्रवेश दिए पनि अनुसन्धान गर्न नदिने अडान राख्दै आएको थियो। चीनले शनिबार ती अनुसन्धानकर्तालाई अनुमति दिएको बताएको हो। चीनको वुहान सहरबाट कोरोना संक्रमण फैलिएकाले अनुसन्धान गर्न चाहेको WHOले बताउँदै आएको थियो। चीनको नेसनल हेल्थ कमिसनका निर्देशक चेन इसिनले भने विश्व स्वास्थ्य संगठनका अनुसन्धान अधिकारीलाई यस विषयमा अनुसन्धान गर्न अनुमति दिएका छौँ। हवस् त, रेडियो ओलिभ नेपाल अपडेट यहीँ सकिन्छ। अर्को हप्ता यस्तै अपडेट लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।